प्रविधिको विकाससँगै बागलुङका किसान मोबाइल एप मार्फत कृषि खेती सुरु गरेका छन्। परम्परागत रूपमा खेती गर्दै आएका यहाँका किसान अटोमेसन प्रणाली मार्फत खेती सुरु गरेका हुन्।
किसानले टनेलभित्र अटोमेसन प्रविधि जडान गरी तरकारी तथा बिरुवालाई आवश्यक पर्ने सिँचाइ, औषधि, तापक्रम, जनशक्तिको परिपूर्तिको लागि मोबाइल एप मार्फत काम गर्दै आएका छन्। सीसी क्यामेरा सहितको अटोमेसन डिभाइस जडान गरेपछि त्यसबाट टनेलभित्रको गतिविधि पहिचान गर्ने गरिन्छ। मोबाइल एपले देखाएको नोटिफिकेसन अनुसार बोट बिरुवामा सिँचाइ, विषादी प्रयोग गर्ने गरिन्छ। मोबाइल एपले दिनमै टनेलभित्र तापक्रम कति छ भनेर थाहा पाउन सकिन्छ। यसले तरकारी खेती गर्न कम जनशक्ति भए पनि धान्न सक्ने गरी सहज बनाएको छ।
अटोमेसन टेक्नोलोजी हो के अरे, यसमा मोबाइल एप्समा यसको सेन्सर कनेक्ट हुन्छ। यो भनेको के हो भन्दा हामी यहाँ भौतिक रूपमा उपस्थित नभए पनि यहाँभित्र कतिपय कामहरू भइरहेका छन् भन्ने हो। आफू भौतिक रूपमा यहाँ उपस्थित हुनु परेन। जस्तै मलाई यो टनेलभरि पानी हाल्नलाई 4-5 घन्टा लाग्छ, त्यसले 15 मिनटमा मेरो उपस्थिति बिना नै यहाँ पानी हालिदिन्छ।
बागलुङ नगरपालिका 6 भान्सामा पहिलो पटक पञ्चकोट फलफुल नर्सरी फर्म मार्फत 2 लाख लगानीमा यो प्रविधि भित्राइएको छ। अटोमेसन प्रविधि प्रति अन्य किसानले पनि चासो देखाएका छन्।
समयको बचत, आम्दानी धेरै, मान्छेहरूको कमी कमजोरीलाई पुरा गर्ने भएको हुँदा त्यसबाट हामीले खेती गर्न राम्रो मानिन्छ।
प्रविधि जडान भएपछि टनलभित्र तरकारी तथा बिरुवा उत्पादनको लागि आवश्यक पर्ने सबै सूचना मोबाइल एपमै प्राप्त हुने भएकोले किसानलाई धेरै सहज भएको छ। जिल्लामै पहिलो पटक भित्रिएको यो नयाँ प्रविधिलाई कृषि विकास कार्यालय बागलुङले अन्य व्यवसायिक किसानसम्म पुर्याउने गरी योजना बनाएको जनाएको छ।
बागलुङ जिल्लामा चाहिँ यो पहिलोचोटि नै हो यो प्रविधि चाहिँ भित्रिएको र विशेष गरी हामीले अहिले अरू हाम्रो जिल्लाका अरू व्यावसायिक कृषकहरू, नर्सरी धनीहरूलाई पनि एकचोटि चाहिँ त्यहाँ गएर हेर्नुहोस्, अवलोकन गर्नुहोस् भनेर सिफारिस गरिने पनि ठाउँ हो। यसले गर्दा चाहिँ अन्य नर्सरी धनीहरूलाई पनि सोही अनुसारको प्रविधि अनुकरण गर्नमा सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
तरकारी उत्पादन क्षेत्रमा अटोमेसन प्रविधि जडान भएमा किसान काम विशेषले देश विदेश जहाँ गए पनि आफ्नो मोबाइल एपमा आउने सूचना लिएर आफ्नो खेतीमा के भइरहेको छ भन्ने कुरा थाहा पाउन सक्छन्। आफू भौतिक रूपमा नभए पनि फार्ममा खटिएका कामदार वा परिवारका सदस्यहरूलाई भनेर विषादी प्रयोग, सिँचाइ वा तापक्रमको मात्रा मिलाउने काम किसानले गर्न सक्छन्। पञ्चकोट नर्सरीमा भित्राइएको अटोमेसन प्रविधि परीक्षणकै चरणमा छ। यसलाई धेरै किसान माझ पुर्याएर वस्तुको उत्पादन लागत घटाउँदै बजार सुनिश्चित गर्नेतर्फ ध्यान दिनुपर्ने देखिन्छ।
यो एउटा नमुना मात्रै हो। यस्तै अन्य किसानलाई आधुनिकीकरण गर्न सकेमा स्वयं किसान र राज्यलाई समेत फाइदा पुग्नेछ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।